नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। र आज म छु वैकुण्ठपुर पोस्ट अफिसमा र यो पोस्ट अफिसको स्थिति तपाईँहरू देखिरहनु भएको छ पछाडिपट्टि है। यो पोस्ट अफिस चाहिँ हाम्रो सालुगढा मेन ब्रान्च हो भने यो सालुगढाकै अन्डरमा पर्ने वैकुण्ठपुर हो। यस्तै सालुगढाको अन्डरमा पर्ने 8वटा ब्रान्चहरू छन्। तीमध्ये यहाँ मैले नोट गरिरहेको छु, एउटा वैकुण्ठपुर भइहाल्यो, एउटा लाटपञ्चर, एउटा सिटङ, एउटा सेल्पु, रियाङ, रम्बी, कालीझोडा अनि सेभोक। यी 8वटा पोस्ट अफिसहरू चाहिँ मेन सालुगढा पोस्ट अफिसको अन्डरमा पर्छ र यसको डिभिजन भन्ने दार्जिलिङ डिभिजन र वर्तमान कालिम्पोङ डिस्ट्रिक्ट भइसकेपछि कालिम्पोङ डिभिजनकै अन्डरमा चाहिँ सालुगढा पोस्ट अफिसलाई हेरिन्छ भने सालुगढाले यी 8वटा पोस्ट अफिसलाई हेर्नुपर्ने अवस्था हुन्छ भने यति बेला वैकुण्ठपुर पोस्ट अफिसको अवस्था भने एकदमै दुःखदायी जर्जर अवस्थामा पुगेको स्थिति हामीले यहाँ क्यामेरामा देखाइरहेका छौँ। म मेरो सहयोगीलाई यतापट्टि देखाउने म अनुरोध गर्दछु। यो पोस्ट अफिसको वासरुम एरियाहरू हो भने यतापट्टि पोस्ट अफिसको मेन कार्यालय छ। यहाँ यस पोस्ट अफिसमा एकजना पोस्ट मास्टर अनि एकजना पोस्टम्यान भएको यो वैकुण्ठपुर पोस्ट अफिसको स्थिति भने यस्तो प्रकारको छ। म भित्र पनि तपाईँहरूलाई यहाँको स्थितिहरू सम्पूर्ण रूपमा म देखाउने यहाँ प्रयास गर्नेछु। यो हो हाम्रो प्रवेशद्वार, पोस्ट अफिसको मेन गेट, यो मेन दैलो यो भने यहाँभित्र सानो कोठा तर अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको, ट्युबलाइटहरू कुनै पनि बेला झर्न सक्ने, सिलिङ फ्यानहरू कुनै पनि बेला झर्न सक्ने, सिलिङ फ्यानलाई अड्काएर राखिएको यो सानो फलामको रड पनि कुनै पनि बेला झर्न सक्ने, छतको स्थिति यहाँ हेर्न सक्नुहुन्छ। माथिल्लो भागमा सानो कम्पन भयो यहाँ भुइँचालोको भने पनि पूर्ण रूपमा पोस्ट अफिस क्षतिग्रस्त हुन सक्ने र यहाँ दैनिक पत्रहरू लिन आउने मानिसहरू साथै यहाँ कार्यरत एकजना पोस्टम्यान अनि एकजना पोस्ट मास्टर हुनुभएको यस वैकुण्ठपुर पोस्ट अफिसको स्थिति भने यस्तो छ। यहाँ ज्यानमालको पनि क्षति हुन सक्ने। हामीले यहाँ पोस्टम्यान र पोस्ट मास्टरसँग हामीले कुरा गर्ने प्रयास गऱ्यौँ। उनीहरू अफिसियल्ली क्यामेरामा आउन नचाहेकोले गर्दा हामीले उहाँहरूलाई हामीले क्यामेरामा ल्याउन चाहेनौँ। उहाँहरूलाई अनुमति छैन क्यामेरामा आएर बात गर्ने भन्ने हामीलाई बताउनु भएकोले गर्दा हामी उहाँहरूसँग क्यामेरामा उहाँहरूको रेकर्डलाई हामीले राख्न सकेनौँ। तर स्थिति भने यहाँ एकदमै भयावह छ। यो हो पछाडिपट्टिको भाग पोस्ट अफिसको, एकदमै झरझर छ, सानो कोठा छ, हेर्दा लाग्छ कुनै टोयलेट बाथरुमहरू हो। सरकारी टोयलेट बाथरुमहरूको लथालिङ्ग अवस्था भइरहेको छ जस्तो देखिन्छ देखिँदा, तर भने यो भारतीय डाक, भारत सरकारको अधीनमा हुने डाक सेवाको यो एउटा वैकुण्ठपुर पोस्ट अफिस डाकघर हो। यो सिम्पल हेर्दाखेरि विश्वासै लाग्न सक्दैन, यो पनि पोस्ट अफिस पनि हो भन्ने लाग्न सक्ला है दर्शकवृन्दलाई, तर स्थिति भने यति बेला छ यस्तो छ। 21औँ शताब्दीमा जहाँ भारतले धेरै प्रगति गरिसकेको स्थिति छ भने तर एउटा पोस्ट अफिसको अवस्था भने यस्तो प्रकारको हुनु एकदमै दयनीय शोचनीय विषय पनि हो र हेर्न सक्नुहुन्छ है यो। र यस विषयमा मैले जति जानकारी लिएअनुसार 1990देखिको यो पोस्ट अफिसको इतिहास रहेको छ भने यसरी नै बिएसएफ क्याम्प र आर्मी क्याम्पभित्र नै यो पोस्ट अफिस अहिलेसम्म 3पल्ट सरिसकेको, ठाउँ परिवर्तन भइसकेको जानकारी पनि पाइएको छ। यसभन्दा अगाडि यहाँकै वैकुण्ठपुर केन्द्रीय विद्यालयको एउटा रुममा पोस्ट अफिस सञ्चालन भइरहेको थियो भने त्यहाँ पठन पाठनमा असुविधाहरू आएकोले गर्दा यस पोस्ट अफिसलाई फेरि यहाँ सार्नु परेको स्थिति थियो भने धेरै वर्ष बितिसक्यो यहाँ पनि यो पोस्ट अफिस सरिएको, तर यसको स्थिति भने कहिले पनि फेरिएन। यो पोस्ट अफिसले काजुली फेर्न सकिरहेको छैन र सम्बन्धित विभागले यो पोस्ट अफिसको जीर्णोद्धार गर्नको निम्ति अथवा यो पोस्ट अफिसलाई अन्यत्र कुनै सठिक ठाउँमा सुव्यवस्थित प्रकारले राख्नको निम्ति पहल गर्नुपर्छ भन्ने मानिसहरू बताउँछन्। यहाँ कार्यरत कर्मचारीहरूको पनि भनाइ त्यस्तै त्यस्तै नै थियो।